नमस्कार सम्पूर्ण धरानवासी नेपालीलाई। आज हाम्रो ठ्याक्कै 2 बजे ऊर्जा मन्त्री कुलमान घिसिङ सर आउने हुनुहुन्छ। म त एकदमै धेरै उत्साहित छु, हजुरहरू पनि उत्साहित हुनुहुन्छ होला, किनभने हाम्रो यो नेपाललाई उज्यालो दिने हाम्रो एकमात्र ऊर्जा मन्त्री कुलमान घिसिङ, मैले पहिलेदेखि नै मलाई भेट्न मन लागेको, उहाँलाई देख्न मन लागेको थियो। हजुरहरूलाई पनि त्यस्तै भएको होला। आज मौका नगुमाऊ, हजुरहरू आएर अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनु होला र जसले गर्दाखेरि चाहिँ हजुरको मनमा लागेका कुराहरू प्रत्यक्ष रूपमा भेटेर उहाँसँग हजुरले छलफल गर्न पाउनुहुनेछ, अवसर पाउनुहुनेछ। उहाँले हामीलाई एउटा अन्धकारमा रहेका नेपालीहरूलाई उज्यालो दिनुभएको छ। त्यो उज्यालोमा पार्ने जो व्यक्तित्व हुनुहुन्छ, साँच्चीकै एकदम महान व्यक्तित्व हुनुहुन्छ। उहाँ आउँदै गर्दाखेरि हामी एकदमै भाग्यमानी र भाग्यशाली ठान्दछु म चाहिँ व्यक्तिगत रूपमा। र हामी सम्पूर्ण धरानवासी जो धरानदेखि बाहिर हुनुहुन्छ, जसलाई भेट्न साँच्चीकै मन लागेको छ, सम्पूर्णलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरू आइदिएर हाम्रो अन्तर्क्रिया कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस आयोजक सुधार नेपालले चाहिँ यो कार्यक्रम राखेको छ र यो कुनै पनि दल विशेष कार्यक्रम होइन, यो विशुद्ध एकदमै अन्तर्क्रिया कार्यक्रम हो। यसमा हामीले धरानमा भोग्दै आएका तपाईँको हाई टेन्सनका समस्याहरू, यो हाइवेका समस्याहरू, जलाधारका समस्याहरू, विभिन्न समस्याहरू हाम्रो धरानले भोगिरहेको छ। ती समस्या चाहिँ हाम्रो सुधार नेपालले पटक पटक उठाइरहेको थियो र यसै विषयमा नै हामीले केन्द्रित गरेर हामीले छलफल अन्तर्क्रिया कार्यक्रमहरू रहेको हुनाले गर्दाखेरि र अरू अन्य विषयमा पनि कुनै छ भने यसको चाहिँ अन्तर्क्रिया कार्यक्रम हुने भएकोले गर्दाखेरि हजुरलाई सादर निमन्त्रणा गर्न चाहन्छु। हामी सुधार नेपालको तर्फबाट धन्यवाद।